समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले शिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले शिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
पानी नै नभएको ठाउँमा खेत रोपाइ हुन्छ? मलाई जिस्काउन आएको त।
दाइ पनि त्यत्तिकै रिसाउँछन् भने मैले झन् हिजै भने होइन, भगवान्माथि भरोसा राख सब ठिक हुन्छ भनेर। भगवान्माथि भरोसा राख सब ठिक हुन्छ त भने, तर पानी पर्ने छाँटकाट केही छैन।
थापा, तिमी अहिले जाऊ। तपाईँ पनि किन रिसाउनुहुन्छ भने? त्यसै त प्रेसर हाई छ।
हराएको एउटा जाबो काम पनि ढङ्गले गर्न सक्दैन, अनि म नरिसाएर के गरौँ त?
खेती गरिसके पछाडि खेतको रूप रङ्गै अर्कै आउँदो रहेछ भने।
खेतको चाहिँ होइन, रोपाइँ भएपछि तिम्रो रूप रङ चाहिँ अर्कै देख्दैछु है दाइ म।
के भएको छ र मेरो रूप रङ्ग?
एउटा सानो काम गर्न नसक्नेले वडाध्यक्ष जितेको भए के चिल्लो थार्थ्यौ थापा?
होइन, के भो? किन यत्तिकै रिसाउनु भएको?
यत्तिकै रिसाउँछु म? यत्तिकै रिसाउनलाई बाउला कुकुरले टोकेको छ मलाई।
जे होस्, चमारे दाइको खेत चाहिँ रोप्यो है। दिनभरि काम गरेर होला थकाइ पनि लागेछ, अब सुत्नु पर्ला। को आयो फेरि? आइया।
थापा, तपाईँले त मेरो सातो नै लिइदिनु भयो, मेरो त हंसले ठाउँै छोड्यो।
चमारेको खेतमा तैँले पानी लगाएको हो?
हो। थापा, तपाईँले त मेरो सातो नै लिइदिनु भयो, मेरो त हंसले ठाउँै छोड्यो।
त पनि बेकारमा डराउँछस् नेत्रे। तैँले जे गरिस् एकदम ठिक गरिस्। त्यो चमारेको खेत बाँझो भएको भए मलाई एकदम पछुतो हुन्थ्यो।
अनि पछुतो हुने मान्छेले पानी चाहिँ किन लाउनु नदिया त?
मेरो आफ्नै बाध्यता थियो नेत्रे, म कसैको दबाबमा थिएँ। त यस्तो कुरा बुझ्दैनस्। तैँले जे गरिस् त्यसको लागि धन्यवाद भन्न आएको।
धन्यवाद भन्न नि खुकुरी बोकेर आउँछ त कोही?
रातिको बेलामा जे पनि हुन सक्छ भनेर सुरक्षाको लागि ल्याएको, तँलाई काट्न होइन। ल म अहिले गएँ।
यी थापा पनि खै कस्ता खालका मान्छे हुन्, मैले त आजसम्म बुझ्न सकेको छैन। एकैछिनमा राक्षस जस्ता बन्छन्, एकैछिनमा देवता जस्ता हुन्छन्। हेत्तेरिका, छन्नै सातै खाए नि।
गाउँमा पानीको समस्या भयो, वडा अध्यक्षले टेर्दैन।
टेर्दै हुनुहुन्छ होला जस्तो लागेको छ। हिजो त्यहाँ मेयर साहेबलाई भेट्नु भएको छ, काम भइरह पुरा अगाडि बढी नै रहे जस्तो छ। अब बिस्तारै बिस्तारै हुन्छ होला, एकैचोटि भन्ने बित्तिकै त के भइहाल्थ्यो त, गाउँघर हो, बिस्तारै हुन्छ होला।
चिया आयो, चिया खाउँ।
चिया।
नेत्रे, कसकोमा लुगा सिउनु जालास्?
त्यहाँ अध्यक्ष बाकोमा जान लागे,
आइज चिया खाएर जालास्।
उतै गएर खान्छु। अलि ढिलो भयो भने अध्यक्ष बाले गाली गर्छन् फेरि। तपाईँहरू खानुहोस् है।
ए नेत्री पनि आएछ।
नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
अनि नेत्रे चिया खाइस् त? नेत्रे चिया खान्छस्?
आउनै नभइकन चिया दिनलाई यो ज्वाइँ हो र? काम गरिसकोस् न अनि खानिदेऊला।
जा अब एउटा चिया दिनलाई के कन्जुसाइ गरे? नेत्रे ल चिया खा। ए कुजा, कहाँ मलाई छुन खोजेको? तैँले छुइस् भने म बिटुलो हुन्न, अलि पर बस। ल खा। के भयो, किन मुख बिगाएर? चिया मिठो भएन? चिनी नभएको चिया कहाँबाट मिठो हुन्छ त? अब यो नेत्रेलाई त मिठो भएन भने अनि मलाई मिठो हुन्छ त? नेत्रे चिनी हालेर खान्छस्? बुढी यसको चियामा चिनी हालिदेऊ त। अनि नेत्रे तँलाई सुगर त छैन नि? ल यसलाई सुगर छैन रहेछ, यसलाई चिनी ल्याएर देऊ, म एकछिन गाउँ डुलेर आउँछु। अनि यो किताब पनि भित्र राख है।
चिनी ल्याएर हालेर घोलुन्जेल चिया सेलाउँछ, सेलाएको चिया मिठो हुँदैन। खुरुक्क खा चिया, म भित्र गएर सिलाउने लुगा ल्याइदिन्छु।
चिया पाकेन सन्ते?
पाको ठुलो बुवा, ल्याउँदैछु।
सन्ते चिया खाइस्?
हजुर अध्यक्ष बा। खाइयो बा।
ल मलाई एक कप मिठो चिया ल्या त।
हुन्छ बा, बस्दै गर्नु न।
अनि तपाईँहरू सन्चै हुन्छ नि?
सन्चै ठिक छ, आराम सन्चै छ।
अनि दाजै के छ खबर? चिया खायौ त?
चिया खाएर भर्खर गिलास राख्दैछु।
ए अनि छोरो कहिले आउँछ रे त विदेशबाट?
खै के थाहा, हामीलाई भन्दैन, उसकै जानलाई भन्दो, हामीलाई के थाहा। अब उसको जान हामीसँग बोल्दिनँ,
तिमीहरूको नाउँमा पैसा त पठाउँदो हो नि त।
हामीलाई किन पठाउँदो, उसकै जानलाई पठाउँदो।
छोरालाई नपठाए पसलमा बसेर चिया चुरोट खाने पैसा कहाँबाट आउँछ त?
चिया चुरोट खानलाई भत्ताले पुर्याइरहेको छ।
ए
लिनु अध्यक्ष बा, चिया आयो,
मिठो बनाएको छस् नि।
खाइ हेर्नु न।
सन्ते झन् मैले मिठो चिया पका भने होइन, के पकाएको यो? चिनी खुवाए यसमा।
अध्यक्ष बा, तपाईँलाई चिनी हालेको चिया नदिनु भन्ने आदेश आएको छ।
यो गाउँमा म बाहेक आदेश दिन को जन्म्यो? कसले दियो तँलाई आदेश?
हजुरको छोरी प्रिया दिदीले तपाईँलाई चिनी हालेको चिया दियो भने मेरो पसलै बन्द गरिदिन्छु भनी धम्की दिनुभएको छ।
तेरो चिया तै खा। मुरारी के को लगन हेरिरह?
ए नमस्कार।
ल हेर, पुजारी भएर के को मलाई नमस्कार गरिरह? मैले गर्नुपर्ने ठाउँमा।
सबैले मान सम्मान गर्ने मान्छे तपाईँ, मलाई पर्दा मैले भिनाजु भन्दै जानुपर्ने मान्छेलाई पहिला मैले नै नमस्कार गर्ने हो के भिनाजु? आफूभन्दा मान्यजनलाई सधैँ आदर गर्नुपर्छ भनेर त शास्त्रमै लेखेको छ नि भिनाजु।
ल भयो, शास्त्रको कुरा नगर।
अनि भिनाजु के कति कामले बाटो बिराउनु भयो कुन्नी?
तिम्रा घरमा काम पर्दा मात्र आउनुपर्ने,
त्यस्तो होइन भिनाजु, मैले त सोधेको मात्रै।
सोध्नलाई मात्र किन सोध्या त? अनि चिया खायो?
अह छैन, हजुरले खानुभयो?
हो, सोध्नुपर्ने कुरा बल्ल सोध्यौ। जाऊ दुवैजनालाई चिया पकाएर लिएर आऊ।
हस् बस्नुहोस् न।
ल।
नेत्रे, ल यो प्रियाको लागि ब्लाउज सिलाइदे।
प्रिया कहाँ हुनुहुन्छ?
किन चाहियो तँलाई जहाँ भए पनि?
यो नापो लिनलाई।
त्यहाँ पुरानो ब्लाउज दिएछु त मैले, त्यसैको नापो लिएर सिलाइदिएन।
भिनाजु चिया लिनु। लिउ भिनाजु लिउ। भिनाजु के भयो, चिया मिठो भएन?
चिनी नभएको चिया मिठो हुन्छ? आफूलाई चाहिँ चिनी भएको चिया ल्याएर मलाई चाहिँ चिनी नभएको चिया ल्याइस् कि क्या?
होइन भिनाजु, मेरो चियामा नि चिनी छैन।
चिनी नभएको चिया कति मिठो मानेर खाएको त?
यो बानी हुँदो रहेछ भिनाजु। पहिला पहिला मलाई पनि चिनी नभएको चिया घाँटीबाट तल जाँदै जाँदैन थियो, अहिले त बानी भयो। अहिले यही चिया पनि कस्तो मिठो लाग्छ।
तिमी खल्लै चिया मिठो मानेर खाऊ, तर मलाई चिनी भएको चिया चाहियो। जाऊ भित्र गएर चिनी लिएर आऊ।
कहाँ भिनाजु, मलाई यहाँ सुगर छ, भान्सामा चिनी भयो भने खान मन लाग्छ भनेर।
एक महिना भइसक्यो मैले त चिनी नै किनेको छैन।
घरै पिँडालु बनै पिँडालु, ससुराल गयो 12 हात लामो पिँडालु भनेको यही हो। तिम्रो चिया तिमी नि खाऊ।
ल के भयो भिनाजुलाई? चिया मिठो छ त।
थापा, ए थापा।
हजुर।
ए यताबाट छौ, यहाँ आऊ त।
किन अध्यक्षज्यू?
के गरिरह बारीमा?
यी साँडेहरू जति पराल हालिदियो भने कराउनु छोडेनन्। यसो एक बारी जति घाँस काटेर हालिदिउँ कि भनेर बारीतिर गएको अध्यक्षज्यू। ए मैले त भुसुकै बिर्सेछु। चिया खानुभयो त अध्यक्षज्यू?
छैन, मैले पनि खाएको छैन, तिमीले पनि खाएर रहेनछौ। जाऊ भित्र गएर चिया पकाएर लिएर आऊ। चिया पकाएर ल्याऊ भनेको सुनेनौ? किन ठिङ्ग उभिरा? भान्सामा चिनी नभएर चिया पकाउन नगएको होला होइन? त्यही थाहा पाएर म आफै चिनी बोकेर आएको छु।
चिया पका भनेर चिनी त दिनुभयो अध्यक्षज्यू। चिनी मात्रै होइन, घरमा त चियापत्ती दुध केही पनि छैन, कसरी पकाउनु?
यत्र वस्तु भाउ भएको घरमा दुध छैन भन्न लाज लाग्दैन?
दुध जति बिहानै डेरीमा पुर्याइसक्यो अध्यक्षज्यू।
ए भनेपछि मलाई चिया नखुवाउने हो नि त?
चिया खुवा भन्छन्, यहाँ आफ्नो भान्सामा चिया पकाउने कुरो केही पनि छैन। के चाहिँ गर्ने होला त? यहाँ चिनी बोकेर आउनुको सट्टा घरमै खाए पनि हुने, पसलमै गएर खाए पनि हुने। कस्तो धर्म सङ्कटमा पारे।
धर्म सङ्कट सर्म सङ्कट केही पनि पारेको छैन। जाब चिया पनि नखुवाउनु, किन बस्ने?
ए माका फुई, हनैबाट बौसा हुन् कि क्या हो? मनमनै बोलाए पनि कुरा सुन्छ नि त गाँठे।
अरे
ए नमस्कार वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते। अनि यो कसको औजारमा पानी हाल्दैछस्?
यो हजुरकै हो हजुर।
ए अनि कति बेला सक्छस् त?
दिउँसोसम्म सकेर म आफै पुर्याउन आउँछु हजुर।
ल ठिक छ चमारे। अनि सुन त, तैँले चिया खाइस्?
खाएको छैन हजुर।
त्यसो भए जा, तँलाई र मलाई 2 कप चिया बनाएर ल्याएर।
उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभाव